कमल कटलको तर्फबाट न्युज99np.com मा स्वागत छ। आज विशेष गरेर सुन्दर हरैचा नगरपालिका नगर प्रमुख केदार प्रसाद गुरागाई सर हुनुहुन्छ। विशेष गरेर यो वैशाख 30 को स्थानीय तहको चुनावमा केदार प्रसाद गुरागाई नगर प्रमुख ज्यूलाई चाहिँ जनताले कम्पिटिसनमा धेरैजना राजनीतिकमा भए पनि उहाँलाई चाहिँ के कारणले चाहिँ नगर प्रमुखमा चाहिँ जिताउनु भयो भन्ने कुरा चाहिँ हामी थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ केदार प्रसाद गुरागाई सर।
धन्यवाद न्युज 99 टेलिभिजनलाई र यहाँ सहभागी पत्रकार साथीहरूलाई।
विशेष गरेर केदार प्रसाद गुरागाई नगर प्रमुखज्यू, अबका दिनहरूमा सुन्दर हरैचा नगरपालिका भित्र अबका दिनमा स्वास्थ्यमा, यातायातमा र शिक्षामा चाहिँ के कस्ता किसिमका चाहिँ त्यो दिदीलाई बन्द गर्नु भने एकछिन चुप लगाएर बस्नुहुन्छ। के कस्ता किसिमका चाहिँ अबका दिनहरूमा चाहिँ तपाईँले चाहिँ विकासका एजेन्डा योजनाहरू लिएर चाहिँ आउनुहुन्छ, बताइदिनुहोस् न सर।
मूलत सुन्दर हरैचा नगरपालिका मोरङ जिल्लाको यो अत्यन्त सम्भावना भएको नगरपालिका मध्येको एउटा नगरपालिका हो। यो भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, यहाँका शैक्षिक र अन्य भौतिक पूर्वाधारहरूको विकासको हिसाबले यो नगरपालिका अत्यन्त महत्त्वपूर्ण नगरपालिकाको रूपमा रहेको छ। अहिले मोरङ जिल्लाका सम्पूर्ण नगरपालिका पालिकाहरूमध्ये यो नगरपालिकामा बसाइँ सरेर आउने मान्छेहरूको अत्यन्त ठुलो चाप आज यो नगरपालिकामा भइरहेको छ कि धेरै पूर्वी भेगका धेरै ठाउँका दाजुभाइ दिदीबहिनीहरू आज रेसिडेन्टली बस्नको निमित्त यो नगरलाई चाहिँ छानिरहनु भएको छ, रोजिरहनु भएको छ र यहाँको पपुलेसन चाहिँ एउटा अत्यन्त द्रुत गतिमा अगाडि बढिरहेको छ। अब यो सबै चिजहरूलाई हेरेर यो सुन्दर हरैचा नगरपालिकालाई कसरी एउटा व्यवस्थित र मर्यादित सहरको रूपमा विकास गर्ने भन्ने कुरो मलाई लाग्छ अहिलेको हाम्रो सबैभन्दा चुनौतीको विषय हो र यसलाई हामीले व्यवस्थित ढङ्गले यसका विकासका सोचहरूलाई, विकासका कामहरूलाई अत्यन्त सुविचारित ढङ्गले हामीले प्लानिङका साथ यो नगरलाई एउटा सुन्दर र शान्त नगरको रूपमा हामीले विकास गर्नुपर्छ। सर्वप्रथम त हामी हाम्रो विकासलाई अगाडि बढाइरहँदा अब हामी निकट भविष्यमा नै यो नगरलाई हामीले हाम्रो भावी पुस्तालाई हस्तान्तरण गरिरहँदा कस्तो नगर हामी हस्तान्तरण गर्न चाहन्छौँ, त्यसको निमित्त हामी मास्टर प्लान बनाएर हामी त्यो प्लानलाई चाहिँ फलो गरेर यो नगरलाई चाहिँ अत्यन्त सुन्दर र व्यवस्थित बनाउन चाहन्छौँ। हाम्रा नाङ्गा आँखाले तत्काल जे देखो त्यही गरेर मात्रै यो नगरलाई चाहिँ सुन्दर बनाउन सकिँदैन। यसमा हामीले चाहिँ यो विज्ञ साथीहरूको एउटा टिम सहितको एउटा चाहिँ सहभागितामा, यहाँका सरोकारवाला सम्पूर्ण पक्षहरूको सहभागितामा हामी पहिलो त हामी यसको मास्टर प्लान बनाउँछौँ र त्यस पछाडि हामीले गर्ने मूलत अहिले विकास भनिरहँदा मान्छेहरूले चाहिँ भौतिक पूर्वाधारका कुराहरूलाई अलिक बढी जोड दिने र खास गरी मानवीय क्षेत्रका विकासका कुराहरूलाई अलिक कम आँक्ने खालको प्रचलन यदा कदा देखिन्छ। विगतमा यो नगरमा पनि त्यही ढङ्गले चाहिँ कामहरू अगाडि बढेको हामीले महसुस गरेका छौँ। हामी विकासलाई अल्टिमेटली हामीले गर्ने भौतिक विकासको उपयोग भनेको सम्पूर्ण मानव समुदायले त्यसको उपयोग गर्ने हो र जबसम्म मानव समुदायले हामीले गरेको विकासलाई उपयोग गर्ने सक्ने ठाउँमा हामी ल्याउँदैनौँ, उहाँहरूको शैक्षिक हिसाबमा, स्वास्थ्यको हिसाबमा र उहाँहरूको दैनिक जीवनयापनको हिसाबमा उहाँहरूलाई चाहिँ हामीले सबल बनाउन सकेनौँ भने भौतिक विकास मात्रै हाम्रो लागि पर्याप्त हुँदैन। त्यो हिसाबले हामी चाहिँ विकासलाई अब समन्वयात्मक रूपमा भौतिक र मानवीय संसाधनको विकासको हिसाबले पनि सन्तुलित ढङ्गले अगाडि बढाउने ढङ्गले हामी हाम्रा योजनाहरूलाई अगाडि बढाउँछौँ र त्यसको निमित्त हामीले मूलत अहिले भनेको हामी शिक्षालाई विशेष प्रायोरिटीमा राख्छौँ र मैले यो जेठ 9 गते यो नगरको नगर परिषदले मैले कार्यभार सम्हालिरहँदा मैले शिक्षा क्षेत्रमा हामीले चाहिँ भौतिक रूपमा शैक्षिक सामग्रीहरूको सन्दर्भमा शैक्षिक जनशक्तिको हिसाबमा चाहिँ हामीले विशेष कामहरू गर्नुपर्छ र त्यसको निमित्त मूलत हामीले आधारभूत शिक्षालाई विशेष जोड दिनुपर्छ भन्ने उद्देश्यका साथ आधारभूत तहको शिक्षालाई यस नगरले नमुना आधारभूत विद्यालयहरू निर्माण गर्ने र त्यहाँ चाहिँ क्वालिटी एजुकेसनको निमित्त क्वालिटीयुक्त भौतिक रूपमा विकास गर्ने, भवनहरूको त्यही ढङ्गले निर्माण गर्ने, शैक्षिक सामग्रीहरूको विकास गर्ने र शिक्षकहरू पनि गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने शिक्षकहरूको लाई चाहिँ हामीले विद्यालयहरूमा राख्ने, उहाँहरूलाई चाहिँ तालिम र आवश्यक सन्दर्भ सामग्रीहरू समेत उपलब्ध गराएर शिक्षालाई मूलत हामी आधारभूत शिक्षाबाटै क्वालिटी इम्प्रुभको निमित्त हामी हाम्रा योजनाहरूलाई अगाडि बढाउँछौँ र त्यो पहिलो मैले निर्णय आधारभूत शिक्षालाई विशेष महत्त्वका साथ अगाडि बढाउने र त्यसलाई आधारभूत शिक्षामा नमुना आधारभूत विद्यालयको कन्सेप्टलाई हामी अब सुरु गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। र भने माध्यमिक शिक्षालाई पनि हामी त्यही ढङ्गले चाहिँ जोड दिनेछौँ। एजुकेसनमा क्वालिटी भएन भने होइन, अहिले चाहिँ सामान्य पास गरेर मात्रै हुँदैन, तुलनात्मक रूपमा प्रतिस्पर्धी क्षमता भएका विद्यार्थीहरू हामीले उत्पादन गर्न सक्नुपर्छ। त्यसको निमित्त विद्यालयहरूसँग अब हामी सरकारवाला क्षेत्रहरू जस्तो विद्यालय शिक्षाको कुरा गरिरहँदा यहाँभित्र कार्यरत शिक्षक साथीहरू, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध साथीहरू, विद्यालयका हेडमास्टरहरू, अभिभावकहरू र अन्य राजनीतिक दलहरू समेतको सहभागितामा हामी त्यो विषयमा अब हामीले थप के गर्न सक्छौँ, अहिले के भइरहेको छ, त्यसमा अरू हामीले के गर्दाखेरि चाहिँ त्यो खालको वातावरण हामी सिर्जना गर्न सक्छौँ, त्यो हिसाबले हामीले चाहिँ अत्यन्त यसमा अन्तर्क्रिया गरेर सरकारवाला सम्पूर्ण पक्षहरूलाई चाहिँ सहभागी गराएर नगरपालिकाले गर्ने हरेक निर्णयहरूमा त्योसँग सरोकार राख्ने सम्पूर्ण पक्षहरूको ओनरसिप हुने गरी स्वामित्व ग्रहण गर्ने परिस्थिति निर्माण गरेर निर्णयहरू गर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने, जिम्मेवारी पुरा गर्नुपर्ने मान्छे निकायहरूलाई, विद्यालयहरूलाई, शिक्षकहरूलाई, सम्बन्धित विद्यालयका प्रधानाध्यापकहरूलाई त्यसको कार्यान्वयनमा जिम्मेवार बनाउने हिसाबले अब हामी अगाडि जान्छौँ र नियमित रूपमा हामी त्यो विद्यालय शिक्षालाई मा कुन ढङ्गले चाहिँ पठन पाठन भइरहेको छ, विद्यार्थीहरूको क्वालिटीमा इम्प्रुभ भएको छ कि छैन, त्यो विषयहरूको चाहिँ हामी नियमित अनुगमन गर्ने एउटा प्रणालीको पनि विकास गर्छौँ। र यो विगत 5 वर्षमा सुन्दर हरैचामा चाहिँ एक ढङ्गले भन्ने हो भने शिक्षामा एक खालको चाहिँ एक खालको अराजकताको स्थितिबाट अगाडि बढ्यो कि यहाँको नेतृत्वले शिक्षालाई चाहिँ यो चाहिँ आफ्नो अधिकार क्षेत्रको रूपमा मात्रै हामीले बुझ्यौँ कि हामीले अधिकार प्राप्त गरिसकेपछि अधिकार आफूमा मात्रै निहित राखेर यो कामलाई अगाडि बढाउन सकिँदैन कि नगरपालिकासँग भएको अधिकारलाई सही ढङ्गले कार्यान्वयन गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने भनेको अन्ततोगत्वा विद्यालयहरू हो र त्यो विद्यालयलाई नै जिम्मेवार बनाउनुपर्छ। त्यसको निमित्त यो 5 वर्षमा नगर शिक्षा समिति समेत नबनिकन चाहिँ गुज्रेको जुन एउटा स्थिति हो, हामी सबै पक्षहरूलाई सँग सल्लाह गरेर नगर शिक्षा समिति बनाउने र शिक्षालाई चाहिँ व्यवस्थित बनाउने कुरामा हामी लाग्छौँ।
केदार प्रसाद गुरागाई सर, अबका दिनहरूमा चाहिँ जस्तो सुन्दर हरैचा नगरपालिकाभित्र चाहिँ जो गरिब छन्, दुखी छन्, सुकुम्बासी छन्, ती व्यक्तिहरूका लागि चाहिँ अब केदार प्रसाद गुरागाईले चाहिँ नगर प्रमुखको हैसियतबाट कस्तो किसिमको चाहिँ विकास योजना एजेन्डा लिएर चाहिँ अब आफ्ना जनतामा?
मूलत सुन्दर हरैचा नगरपालिकाभित्र धेरै अहिले पनि ठुलो सङ्ख्यामा यहाँका नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू भूमिहीन र अव्यवस्थित बसोबासीको रूपमा रहनुभएको छ। मूलत नेकपा एमालेको हिजो सरकार रहँदा हैन भूमि सम्बन्धी ऐन निर्माण गर्ने, भूमि सम्बन्धी चाहिँ उच्च स्तरीय आयोगहरू बनाउने, जिल्लाहरूमा पनि आयोगहरू बनाएर त्यो सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गरेर एक ढङ्गले अब भूमिहीनहरूको निमित्त, अव्यवस्थित बसोबासीहरूको निमित्त उहाँहरूले चर्चेको, उहाँहरूले उपयोग गरेको जग्गालाई चाहिँ नापी नक्सा गरेर चाहिँ पूर्जा उपलब्ध गराउने ढङ्गले चाहिँ कामहरू अगाडि बढिरहेको थियो। त्यही बिचमा चाहिँ हाम्रो सरकार गिरिसकेपछि यहाँहरूलाई थाहा नै छ कि नेकपा एमालेको सरकार मात्रै गिरेन, भूमिहीन र अव्यवस्थित बसोबासीहरूको पूर्जा पाउने त्यो जुन एक खालको त्यो जुन खालको एउटा वातावरण बनेको थियो, उहाँहरूको जुन इच्छा थियो त्यो इच्छा पनि आज गिरेको छ, चकनाचुर भएको छ। अब सुन्दर हरैचा नगरपालिकामा मैले नेतृत्व गरिरहँदा म मूलत यहाँ रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भोगेको जग्गाको एज सुन एज फास्ट, जति सक्दो छिटो पूर्जा दिलाउने, नापी नक्सा गर्ने र पूर्जा दिलाउने कुरामा पहिलो मेरो प्राथमिकता रहनेछ। र त्यो कुरामा अब म यहाँ मौजुदा रहेको अहिलेको जुन भूमि सम्बन्धी आयोग छ त्योसँग मैले परामर्श गर्ने, छलफल गर्ने र त्यो काममा म लाग्छु पहिलो। दोस्रो, यहाँ चाहिँ शिक्षाको क्षेत्रमा अघि मैले भने आधारभूत तहका विद्यालयहरूलाई नमुना बनाउने, भौतिक हिसाबमा, मानवीय संसाधनको हिसाबमा, शैक्षिक सामग्रीहरूको हिसाबमा नमुना बनाउने मैले भनिरहँदा ती नमुना बनाउने विद्यालयहरू मूलत आधारभूत तहका जनताहरू बसोबास गर्ने क्षेत्रहरूका विद्यालयहरूलाई नै हामी विशेष प्रायोरिटीमा राख्नेछौँ। जुन क्षेत्रमा यहाँ चाहिँ आदिवासी जनजातिहरूको बहुल बसोबास छ, भूमिहीन सुकुम्बासीहरूको बसोबास छ, तुलनात्मक रूपमा कम आम्दानी भएका नागरिकहरूको बसोबास छ कि जसले आफ्ना नानीहरूलाई क्वालिटीयुक्त शिक्षा आज दिन सकिराख्नु भएको छैन। हुने खानेहरूले त प्राइभेट बोर्डिङ स्कुलहरूमा पढाइराख्नु भएको छ, तर जसको लागि राज्यले काम गर्नुपर्ने हो आज ती मान्छेहरू चाहिँ एउटा सामान्य पाउनुपर्ने नैसर्गिक अधिकार हो, बालबालिकाहरूले पढ्न पाउने उनीहरूको नैसर्गिक अधिकार हो, आज त्यो अधिकारबाट पनि वञ्चित भइरहेको सन्दर्भमा हामीले बनाउने नमुना आधारभूत विद्यालयहरू ती क्षेत्रहरूमा लक्षित हुनेछन् जुन क्षेत्रमा तुलनात्मक रूपमा आर्थिक रूपमा कमजोर, तराईको भूमि पुत्रको नामले चिनिने थारू चौधरी समुदायको पनि यो नगरमा प्रशस्त बसोबास छ। ती क्षेत्रहरूका विद्यालयहरूलाई हामी छनौट गर्नेछौँ र त्यो ठाउँमा हामीले यी सम्पूर्ण चिजहरूको भौतिक पूर्वाधार लगायत अन्य आवश्यक कुराहरूको व्यवस्थापन गरेर ती क्षेत्रहरूमा तुलनात्मक रूपमा कम्पिटेटिभ क्वालिटी एजुकेसनको निमित्त हामी काम गर्नेछौँ र हामी ती विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठनलाई व्यवस्थित गर्ने ढङ्गले हामी जानेछौँ। दोस्रो, किनभने एउटा परिवारबाट एउटा छोरा एउटा छोरी मात्रै हायर एजुकेसनमा चाहिँ हामीले क्वालिटीयुक्त ढङ्गले चाहिँ तलबाट बेस बनायौँ भने र उहाँले चाहिँ हायर एजुकेसन प्राप्त गर्न सक्नुभयो भने त्यो परिवारको कायापलट हुन सक्छ, होइन? त्यो कुरामा हामी ध्यान दिन्छौँ। दोस्रो, हायर एजुकेसनको निमित्त र खास गरेर यो चाहिँ प्राविधिक शिक्षाहरूमा चाहिँ त्यो लेभलबाट पढ्न चाहने, पढ्न सक्ने विद्यार्थीहरूको निमित्त हामी हाम्रा वरिपरि रहेका शैक्षिक प्रतिष्ठानहरू हाम्रो छेउमै छ, उर्लाबारीमा रहेको मदन भण्डारी स्मृति प्रतिष्ठान, जहाँ चाहिँ प्राविधिक शिक्षाका धेरै कोर्सहरू सञ्चालन भइरहेका छन्। हाम्रो नजिकमै बुढीगङ्गामा हाम्रो मनमोहन प्राविधिक विश्वविद्यालय स्थापना भएको छ र वरिपरि अन्य ठाउँ धरान, विराटनगरमा पनि धेरै यस्ता प्रतिष्ठानहरू छन्। हाम्रो पूर्वाञ्चल विश्वविद्यालय नजिकमा छ, त्यहाँ पनि यी प्राविधिक इन्जिनियरिङ, कृषि, नर्सिङ लगायतका विधामा अहिले चाहिँ ब्याचलरसम्मको पढाइ भइरहेको छ। त्यो क्षेत्रमा पढ्न चाहने विद्यार्थीहरूको निमित्त पढ्न चाहिँ इन्ट्रान्स